तीन जिल्लाबाट छुटेका रवि विरुद्ध अर्को मुद्दा दर्ता हुँदै रविको संसद पद होला त फुकुवा, के भन्छन् रास्वपाका नेता कार्यकर्ता र रवि लामिछाने। दर्शकहरू, तीनवटा जिल्ला अदालतमा धरौटी बुझाएर रिहा भएका सहकारी ठगी प्रकरणका अभियुक्त एवं राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि मुद्दा दर्ता हुँदैछ। सहारा चितवन सहकारीको रकम गैरकानुनी रूपमा सङ्गठित तवरले अपचलन र ठगी गरेको अभियोगमा पूर्व गृहमन्त्री रवि विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गर्न लागि हो। प्रहरीले रविसहित 14 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गर्न रायसहितको अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। प्रहरीले दिएको अनुसन्धान प्रतिवेदनमा रहेर जिल्ला सरकारी वकिल कार्यालय चितवनले अभियोग पत्र तयार गरिसकेको छ। मुद्दाको दर्ताको अन्तिम तयारी रहेको जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले जानकारी दिए। आजै मुद्दा दर्ता हुने भनिएको थियो, यद्यपि भोलि मात्रै मुद्दा दर्ता हुनेछ। आज भ्याउँदै भ्याइएन भने चाहिँ भोलि नै हुन्छ, लुइटेलले भनिन्। अनुसन्धान प्रतिवेदनमा पूर्व गृहमन्त्री रवि लामिछाने, उनका व्यावसायिक साझेदार एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, प्रहरीकै पूर्व असै रामबहादुर खनाल र कुमार रम्तेसहित 14 जनालाई प्रतिवादी बनाउन राय दिएको हो। बचतकर्ताले 38 करोडभन्दा बढी रकम ठगी गरेको आरोप लगाउँदै प्रहरीमा जाहेर दिएका थिए। उक्त रकम पनि ती प्रतिवादीहरूबाट भराउनु पर्ने प्रहरीको राय छ। यस्तै सहकारीबाट जीबी राई सहितका प्रतिवादीका नाममा रहेका विभिन्न 6वटा कम्पनीमा गैरकानुनी तरिकाले 43 करोड 14 लाख 99,928 रुपियाँ गएको निष्कर्ष प्रहरीले निकालेको छ। रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 10 करोड 80 लाख रुपियाँ गएको छ। यो बिगो राय रविसहित गोर्खा मिडियाका 4 जना सञ्चालकका नाममा कायम गरिएको छ। जीबी ग्रुप अफ कम्पनीमा 9 करोड 70 लाख, नेचर हब्समा 9 करोड 73 लाख र बाँकी रकम स्पिड अन्य कम्पनीमा गएको बताइएको छ। यसमध्ये कसलाई कति बिगो कायम गर्ने भन्ने जिल्ला सरकारी वकिलले चाहिँ अन्तिम टुङ्गो लगाउने बताइएको छ। उनीहरूलाई सहकारी ठगी र सङ्गठित अपराध मुद्दा चलाउन प्रहरीको राय छ। रविले बुटवल स्थित सुप्रिम सहकारी ठगीमा रूपन्देही अदालतमा 1 करोड धरौटी बुझाएका छन् भने सूर्यदर्शन सहकारी ठगीमा कास्की अदालतमा 65 र त्यसै गरी स्वर्णलक्ष्मी सहकारी ठगीमा चाहिँ झन्डै झन्डै 60 लाख बुझाएका छन्। उनले आफूलाई अदालतले थुनामा नपठाएको र धरौटीमा छुटिसकेका कारण दर्शाउँदै सांसद पदबाट भएको निलम्बन फुकुवा गर्न निवेदन दिएका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा चलेका कारण उनी सांसद पदबाट निलम्बित भएका हुन्। रवि प्रतिनिधि सभा सदस्यमा चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। रवि लामिछानेले शुक्रबार मात्रै सभामुख देवराज घिमिरेलाई आफ्नो सांसद पद निलम्बन फुकुवा गर्न माग गर्दै एउटा निवेदन दिएका थिए, जुन निवेदनले चर्चा पनि पायो। र रवि लामिछानेको सांसद पद अब फुकुवा गर्नमा अहिले राजसभा पनि जबरजस्त रूपमा लागेको देखिन्छ। यद्यपि सभामुखले भने उनको सांसद पद निलम्बन फुकुवा नगर्ने जस्तो एउटा सङ्केत गरेका छन्, अर्थात् तपाईँ विरुद्ध सहकारी प्रकरणमा अदालतमा मुद्दा चलेको होइन र भनेर चाहिँ रविलाई प्रश्न सोधेको थियो। यद्यपि राजसभा भने जबरजस्त रूपमा रवि लामिछानेलाई संसदमै फर्काउनुपर्छ, अहिले पनि रवि लामिछाने संसदै हो भनेर राजसभाका नेता कार्यकर्ताले ठोकुवा गरिरहेका छन्।